नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरको लागि बेबी सुज लिएर उपस्थित भइसके। यो मैले भर्खरै जन्मेदेखि 6 महिनाको बेबीको लागि बनाएको हो। मलाई एकजना मेरो साथीले बनाइदिनु पर्यो मेरो बेबीलाई भनेर आग्रह गर्नुभयो, त्यसैले मैले उहाँको बेबीको लागि बनाएको। उहाँको बेबी भर्खरै 2 महिनाको भएको छ, त्यसैले मैले त्यही बेबीको नापमा बनाएको सुज हो यो। यो अति राम्रो छ, डिजाइन पनि हेर्न सक्नुहुन्छ। यसमा मैले 30 घर राखेर बनाएको छु। यो सुरुमा यो भाग बिनेपछि यो फुल पछि एक्लै जोडेको हो। मैले एक साइडको बनाइसकेको छु। हजुरले यही डिजाइनमा जत्रोसुकै बच्चालाई या ठुलो मान्छेलाई पनि बनाउन सक्नुहुन्छ। त्यही हो, घर तलमाथि बनाउनु पर्छ। मैले 30 घर राखेर बनाएको हो। यसरी मैले यो एउटा मेरो तयार भइसकेको छ र अर्को हजुरलाई मैले बनाएर देखाउने छु। एउटा जसरी बनायो त्यसरी नै अर्को पनि बनाउनु पर्ने भएकोले मैले यो सुरुमा एउटा तयार गरिसकेँ। त्यसपछि मैले हजुरलाई अर्को तयार गर्नुको लागि हजुरलाई सिकाएर बनाउँदैछु। हजुरले पक्कै पनि मन पराउनुहुनेछ र हजुरले बनाउनुहुनेछ आफ्नो बेबीको लागि। यो विशेष गरेर छोरी मान्छेको लागि जुत्ता हो। यसलाई अझ भन्यो भने ककसुज पनि भन्न सकिन्छ। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले अब यो जुत्ता कसरी बनाएको म सुरु गर्छु। यो जुत्ता हजुरले घर धेरै राखेर ठुलो व्यक्तिलाई पनि बनाउन सक्नुहुन्छ। तरिका एकदम सजिलो छ। म हजुरलाई सिकाउँछु। म सुरु गर्छु। मसँग 10 नम्बरे काँती छ अनि यो टुपलाई धागा डबल बनाएर बिन्दैछु। हजुरले स्वेटर बुन्ने धागाले सिङ्गलमा पनि बिन्न सक्नुहुन्छ र हजुरसँग यस्तो धागा छ भने पनि डबल बनाएर बिन्न सक्नुहुन्छ। मैले तिर लगाउँदैछु। सुरुमा तिर लगाउनु पर्छ। यसमा राख्नुहोस् अनि एक दुईचोटि बेर्नु पर्नेछ। बेरिसकेपछि अब यसरी मैले 30 घर तिर लगाउँछु। यसरी नै 30 घर तिर लगाइसकेपछि अब यसको बुनाइ दुवैपट्टि उल्टै उल्टो छ। यो सुरुको हो, त्यसैले यसलाई सुरुमै बिन्छु मैले यसरी। अब सरासर उल्टै उल्टो बिनेर सक्नुपर्नेछ। यसको बिनाइ दुवैपट्टि यही छ, उल्टै उल्टो। यो बुनाइलाई उल्टो बुनाइ भनिन्छ। यसरी सुरुको लाइन सरासर उल्टो बिनिसकेपछि अब अर्को लाइनमा पनि उल्टो नै हुनेछ। एक घर ठुट्ने अनि यो पट्टिबाट धागा अगाडि ल्याउने अनि बुनाइ यसरी नै बुन्ने। यसरी बुनेर धेरै टाइम बिन्नुपर्नेछ। मैले बिन्छु यही बिनाइमा।
दुवैपट्टि यही बिनाइ बिन्नुपर्नेछ। दुवैपट्टि उल्टै उल्टो बिनेर मैले यतिसम्म बनाइसकेँ। यो मेरो जन्मेदेखि 6 महिनाको बच्चाको लागि टार्गेट बनाएर मैले बनाएको हो, त्यसैले मैले सानो बनाउँदैछु। मैले यो लाइन हजुरहरूलाई गनेर देखाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। मैले यो उल्टो बुनाइको लाइन 18 लाइन बिनिसकेको छु। अब यसलाई घटाउनु पर्ने हुन्छ। 30 घर छ। अब मैले सुरुमा 12 घर बिन्छु यही उल्टो बिनाइबाट नै। 1 2 3 4 5 6 7 8 9 10 11 12। 12 घर मैले योतिर बिने, 12 घर योपट्टि गन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6, 6 घर बच्यो। अब मैले 6 घरलाई, अब यो घरलाई यसलाई यसमा राख्छु यसरी, अनि यसलाई फेरि यसमा राख्छु यसरी, अनि अब फेरि 1 2 3 घरलाई यसमा लिएर यसमा राख्छु, अनि यसमा यसरी मेरो यहाँनिर 2 घर मात्रै हुन आयो। यो 2 घरलाई अब एक घर बनाउँछु यसरी। 2 घरलाई एक घर बनाइसकेपछि अब सरासर उल्टो बिन्छु। सुरुमा 6 घर बन्द गरियो यहाँनिर। अब योपट्टि बिचको यो एक घर छँदैछ, योपट्टिको एक घर अनि योपट्टिको एक घर गरेर प्रत्येक राउन्डमा 3 घर मार्दै जानुपर्नेछ। अब अहिले म 11 घर मात्रै बिन्छु। 1, यो एक घर भयो, 2 3 4 5 6 7 8 9 10 11। अब योपट्टि 11, योपट्टि 11 छोडेर यो एक घर र यो एक घर अनि बिचको अगाडि दुई घरलाई एक घर बनाएको घरलाई सँगै बिन्नुपर्नेछ। दुई घरलाई बायाँ हातले टिप्ने, एक घरलाई दायाँ हातले टिपेर यो बिचको 3 घरलाई एक घर बनाउने बेला धागा पछाडि लग्ने अनि सुल्टो बिन्ने यसरी। यो सुल्टो बिनिसकेपछि बाँकी घर सरासर उल्टो। अब फेरि योपट्टि 10 घर बिन्ने, प्रत्येक राउन्डमा एक एक घर घटाउँदै जानुपर्नेछ। 1 2 3 4 5 6 7 8 9 10, 10 घर भयो। अब यो एकपट्टिबाट यसलाई सुल्टो बिन्ने, एकपट्टिबाट उल्टो नै बिन्नुपर्छ। उल्टो बिन्नेपट्टिबाट यो दायाँ हातले 1 2 घरलाई टिप्ने अनि यो बायाँ हातले एक घरलाई मात्र टिप्ने भित्रपट्टि नै, अनि 3 घरलाई यसैमा राखेर उल्टो नै बिन्ने। यसरी अब बाँकी घर सरासर उल्टो। यो यसरी बुनिएकोलाई उल्टो मान्नुपर्ने हुन्छ। अब योपट्टि यो जुन यस्तो डिजाइन देखिन्छ यसलाई सुल्टो मान्नुपर्ने हुन्छ। अब अहिले फेरि 9 घर, 1 2 3 4 5 6 7 8 9 घर। अब यसरी सुल्टो बिन्ने बेला बायाँ हातले 2 घर टिप्ने, उल्टो बिन्ने बेला फेरि दायाँ हातले 2 घर टिप्ने। यसले यसरी बायाँ हातले जहिले पनि भित्रपट्टिबाट टिप्ने, तर एकचोटि एक घर टिप्ने, एकचोटि 2 घर टिप्ने। यसरी यसलाई फेरि सुल्टो मान्नुपर्छ। त्यसैले धागा पछाडि लगेर यसरी सुल्टो बुनाइ गर्ने। अब धागा अगाडि सबै घरलाई सरासर उल्टो। यसरी नै मैले घर मार्दै जान्छु प्रत्येक राउन्डमा अनि थोरै घर बचाउँछु। प्रत्येक राउन्डमा घर मार्दै जानुहोस्। यसरी 30 घरबाट मारेर 1 2 3 4 5 6 7 8 9 10 11, एक साइडमा 5 घर, एक साइडमा 5 घर अनि बिचको एक घर गरेर 11 घर बचिसकेपछि अब यसलाई एउटै घर बनाउनु पर्ने हुन्छ। थोरै चुडाउनुहोस् अनि सियोमा राख्नुहोस्। यसरी सियोमा राखेर यो घरलाई अनि यो सबै घरलाई टिप्नुहोस् सियोमा। अनि यसरी तानिदिनुहोस्। यति भइसकेपछि अब यो घर घरै सिलाउँदै जानुपर्ने हुन्छ। यसरी अब यो पट्टि पनि सिलाउनु पर्ने हुन्छ। म यसैले सिलाउँछु। यो धागोलाई यतातिर लिएर यसरी अब यसलाई सुल्टोपट्टि फर्काउनु पर्ने हुन्छ। हेर्नुस्, यो सुल्टोपट्टि यस्तो डिजाइनको बन्ने गर्छ। अब मैले त्यो फुलको लागि यहाँनिर यसरी बनाउँछु। यति चाहिँ धागा छोडेर यो स्केलमा हेर्नुस्, मैले स्केलको नाप लिँदैछु। स्केलमा 50 चोटि घुमाउनुस्। यतिसम्म गराइसकेपछि यसलाई अब यति जति काट्ने अनि यो ठुट्नु पर्ने हुन्छ। यति भइसकेपछि अब यसको ठिक बीच भागमा यसरी बाँड्नुहोस्, एकदम कसिलो बनाएर एकपट्टिबाट योले र अर्कोपट्टिबाट अर्को धागोले यसरी कसिदिनुहोस्। हेर्नुहोस्, यो यस्तो बनिसक्छ। अब यसमा अर्को धागोले सिलाउनु पर्ने हुन्छ। अब यसलाई बिन्नु पर्नेछ। यहाँ मुनिबाट राख्नुहोस्, एक साइडमा, अनि सिधा यहाँबाट फेरि मुनि गुवाबेरो गराउनुला। गुवाबेरो गराएपछि राम्रो मानिन्छ। यसरी। अनि यसलाई सुरुमा प्लस बनाउने, यसरी, त्यसपछि क्रस बनाउने, यसरी क्रस बनाएर यस्तो डिजाइन दिने। यसलाई फेरि यो जुट्टामा सिलाउने। यहाँनिर म यहाँनिर सिलाउँदैछु। यसरी। अब उफ्रोपट्टि माथिबाट नसिलाउने, यहाँ मुनिबाटै यसको यसरी टिपेर गराउनु पर्नेछ। अझ यो उल्टोपट्टि गराएर सजिलो हुन्छ। यसरी यत्तिकै बन्द गरिदिनुस्। यसरी नै बच्चाको पनि राम्रो डिजाइनको जुत्ता बनाउन सकिन्छ। यसरी नै बनाउन सक्नुहुन्छ यस्तो डिजाइनको जुत्ता। हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। मैले फेरि योभन्दा पछिल्लो टाइममा नयाँ डिजाइनको जुनसुकै पनि बुन्ने तरिका ल्याउने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।